अलिकति होइन, अब हामी फर्क्यौँ, अब हामी फर्क्यौँ, यहाँदेखि फर्किन्छौँ।
5 वर्ष हकमा।
पोखरामा देशैभरि आन्दोलन भइरहेको छ, हो त्यही भएर हाम्रो साथीहरू 9 जनालाई पक्राउ पनि गरिएको छ। उहाँहरूको रिहाइका लागि, समग्र देशको विकासका लागि चाहिँ हामीले यो आन्दोलन गरेका छौँ होइन।
हो, तपाईँहरूको ब्यानरमा पढ्दा यति राम्रा मागहरू छन् तर उपस्थिति एकदम सानो छ नि, थोरै छ नि।
अब उपस्थिति थोरै छैन सर, अब हेर्नु यहाँ सबैजनातिर हेर्दाखेरि मान्छेहरूलाई अब इन्फर्मेसन पुऱ्याउन नि गाह्रो छ।
हो
अब मान्छेहरू आन्दोलनमा, कुनै पनि पार्टीको आन्दोलनमा पनि कति पो हुन्छ र मान्छे हुँदैन नि त।
हो हो हो।
हामी बढ्दैछौँ, हिजो अस्तिभन्दा हिजो, हिजोभन्दा आज
यहाँहरूको अभियान कसरी अगाडि बढ्छ सर? तपाईँहरू कसरी कार्यक्रमको चरणबद्ध हो कि के हो?
कार्यक्रम चरणबद्ध रूपमा जान्छ। आजसम्म हामी यही सडक आन्दोलन यसैको क्षमतामा छौँ।
हजुर।
आज हाम्रो 12-13वटा ठाउँमा देशव्यापी रूपमा भइरहेछ। अब भोलिदेखि हामी झापा हामी पनि जान्छौँ होइन।
ए
झापादेखि उतासम्म हामी देशव्यापी रूपमा विद्रोह अभियान गर्दैछौँ र हरेक जिल्लामा गएर हामीले विद्रोह अभियान गरेर फर्केर ल्याएर यहाँ आएर यो बालुवाटार सालुवाटार अनि यस्ता बाह्र हामीले चाहिँ अनि कब्जा गर्दैछौँ।
हजुर। ए
जो 3 महिनाभित्र चाहिँ देश पुरै कब्जा।
बृहत गर्दै हुनुहुन्छ होइन? सुन्नु न, हिजोका दिनमा यसै गरी सडकमा आवाज उठाउने ज्ञानेन्द्र शाही सांसद हुनुभयो, उहाँ बानेश्वर गइसकेपछि बोल्न मिल्दैन, ग्यार सडकमा आउन मिल्दैन, उहाँहरू गमक्क परिहाल्नुभयो होइन?
अब हजुर
अब सडकमा अहिले हामीले देखेको भनेको दुर्गा प्रसाईदेखि निकोलस भूषालहरू हुन्। तपाईँहरूको एकता अथवा ऐक्यबद्धता के हुन्छ?
हजुर, हाम्रो के बद्धता हुन्छ सर। अब ज्ञानेन्द्र शाही पनि अहिले अमेरिका भएर नेपालमा भए हुन्थ्यो, पोस्टहरू गरिरहेछन् आन्दोलनबारे होइन, तपाईँहरूले देखि पनि राख्नु भएको छ होला होइन।
हजुर।
अनि यसरी त्यो सँगसँगै चाहिँ अब अरू कुराहरू पनि हेर्नुभयो भने दुर्गा दाई पनि
सागर ढकाल फर्किँदै हुनुहुन्छ भन्ने सन्देश तपाईँले दिँदै हुनुहुन्थ्यो।
अब 2 हप्तामा आउँदै हुनुहुन्छ, त्यसपछि उहाँ विदेश नजाने यही अभियानका लागि आउँदै हुनुहुन्छ र उहाँ कहिले पनि विदेश।
यो अभियानमा जोडिनुहुन्छ? मिसन 84 सफल हुन्छ?
मिसन 84 भन्दा नि मिसन 90 छ हाम्रो होइन, मिसन आजै हो।
ए मिसन आजै।
90मा चाहिँ हामीले संसारको धनी देश बनाउने भन्ने हो। अहिलेदेखि हामी ग्राउन्ड लेभलमा काम गर्छौँ। 19 वर्षको हाम्रो लक्ष्य छ अनि त्यसलाई चाहिँ हामी अगाडि अगाडि बढाउँछौँ।
हो, कुनै बेला प्रचण्डले नि भन्थे स्विजरल्यान्ड बनाउँछु, तपाईँ पनि 90सम्म,
मैले त नेपाल बनाउँछु, मैले बवाल बनाउँछु एकदम दामी हो एकदम एकदमै हो।
तपाईँ 2090 सालसम्म होइन, अबको 9 वर्षमा, 9-10 वर्षमा।
मैले त सक्दिनँ, हामी सबै नेपाली मिलेर जुटेर चाहिँ यो देशलाई सामाजिक र आर्थिक रूपमा सम्पन्न एकदमै दामी खालको देश चाहिँ हामी बनाउँछौँ।
हजुर
त्यसका लागि हामी तीव्र रूपमा लागिरहेका छौँ अहिले।
हो। दर्शकवृन्द, अघि हामीले देखेका थियौँ अलिकति कम उपस्थिति थियो, तर अहिले ठुलो उपस्थिति हुँदैछ होइन? भनेपछि जनताको, युवाहरूको विश्वास बढ्दैछ, विश्वास बढ्दैछ यहाँहरूको आन्दोलनप्रति।
हजुर हजुर, हेर्नु न यहाँ बढिराख्नु भएको छ। अनि होइन, अस्तिभन्दा हिजो, हिजोभन्दा आज हामी दिनदिनै बढेको बढै छौँ नि है, बढिरहेको छौँ र बढ्छौँ पनि।
हजुर।
यो कुरामा म नेपाली जनताहरूलाई चाहिँ के मात्र अनुरोध गर्न चाहन्छु भन्दाखेरि
भोलिका दिनमा डाक्टर निकोलस भूषाल सँगसँगै दुर्गा प्रसाई पनि सँगै देखिन पाइन्छ।
सँगै देख्न पाइन्छ। आज पनि आउने कुरा थियो, अब आउँछु भन्नुभएको छ, अब आउन पनि सक्नुहुन्छ।
हजुर हजुर।
हाम्रो दिनेश उप्रेती सरदेखि, कपिल पौडेलदेखि, दिनेश खनालदेखि, हाम्रो होइन रमाजितदेखि लिएर अब सम्पूर्ण जति पनि नेपालमा के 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 गर्छु भन्ने खालका छन् सबैजना चाहिँ हामी हुँदैछौँ।
युवाहरूको ढुकढुकी हुँ म, युवाहरूको ढुकढुकी हुँ म, युवाहरूको चाहिँ नेतृत्व गर्छु भनेर आएको राष्ट्रिय स्वतन्त्र पार्टी, उसले तपाईँहरूको आन्दोलनमा किन ऐक्यबद्धता जनाइरहेको छैन?
हजुर, मलाई यो कुरामा दुःख लागेको छ। म राष्ट्रिय स्वतन्त्र पार्टीका अब होइन, त्यही भने अब त्यता पनि थियौँ अनि त्यो हुँदाखेरि चाहिँ हामी अभियानमा थियौँ।
तपाईँ त अभियन्ता पनि हुनुहुन्थ्यो होइन, त्यति बेला रासोपाको अभियानमा
म राष्ट्रिय स्वतन्त्र पार्टी काठमाडौँ महानगरको बालेन शाह, हाम्रो हर्क साम्पाङ, हाम्रो गोपी हमाल लगायत सम्पूर्ण जति पनि टिमहरू हुनुहुन्छ सबैलाई म निमन्त्रणा गर्न चाहन्छु, यहाँ आइदिनु होला।
रवि लामिछानेको चुनावी घर दैलोमा हुनुहुन्थ्यो तपाईँ।
हाम्रो माग भनेको चाहिँ 5 वर्ष हदम्याद हुनु हुँदैन, भ्रष्टाचारलाई लहेट्नुपर्छ होइन, एउटा छुट्टै आयोग गठन हुनुपर्छ र नेपाली जनताहरू मिलेर एउटा विद्रोह गर्नुपर्छ भन्ने हो। अब हामी 3 महिनाभित्र यिनीहरूलाई लहेट्ने योजनामा छौँ। आज हाम्रो सुरुवात हो, कति हुँदो रहेछ बालुवाटारमा भनेर
ठिक हो। उसो त रवि लामिछानेले संसदभित्रैबाट पनि 5 वर्ष हदम्याद हटाउनै पर्छ भन्ने आवाज उठाएका छन् अथवा रासोपाले भनेको छ, त्यसमा तपाईँको समर्थन छ त्यसो भए?
हो समर्थन छ यो कुरामा। हामीलाई कामसँग मतलब हो कि हामीलाई व्यक्तिसँग नि होइन, पार्टीसँग नि होइन, सदनबाट होस्, यो 5 वर्ष हदम्याद हुनुहुन्न, भ्रष्टाचारलाई कारवाही हुनुपर्छ, किसानलाई अधिकार पाउनुपर्छ।
हो, चाहे सडकबाट होस् चाहे सदनबाट होस्।
आज सहकारी पीडित, वित्तीय पीडित, लघुवित्त पीडित, ब्याङ्किङ पीडित, सबै पीडितहरू चाहिँ पीडै पीडामा बाँचेको अवस्था छ, उनीहरूलाई न्याय दिनुपर्छ। र आज हाम्रो ट्याक्सी व्यवसाय सङ्घको अध्यक्ष हुनुहुन्छ उहाँ, ट्याक्सी व्यवसाय, यातायात व्यवसाय, मजदुर व्यवसाय, कुनै पनि व्यवसायहरू नेपालमा बाँच्न सक्ने अवस्था छैन, गरी खान सक्ने वातावरण छैन।
हो हो हो,
हो त्यो वातावरण सिर्जना गर्नका लागि हामीले यो गरिरहेका छौँ। तपाईँहरू हामी अब आन्दोलन अगाडि बढिसक्यो, अब हामी आन्दोलनमा छौँ।
एकदम। हस्, thank you so much sir.
हस्, thank you sir, हाम्रो साथ दिनु होला, एकदम धन्यवाद।
हस्, thank you. डाक्टर निकोलस भूषाल जो अभि।
मैले देखाएको छु कि यिनका श्रीमतीहरू 6 महिनाका बच्चा बोकेर, 1 वर्षका बच्चा बोकेर, कोही सासू ससुरासँगै लिएर पैसा मौका पैसा लिन आउँथे क्या। यो सरकारले युद्धमा भनौँ, यो जनयुद्धमा 47 सालपछिको जनयुद्धमा जुन चाहिँ नि सहरी सरकारी प्रहरी सैनिकहरू घाइते भए नि, यिनका श्रीमतीहरूलाई देख्दा मलाई अझ पनि रु रु लाग्छ क्या। म यिनलाई पैसा बाँड्थेँ क्या।
सुरक्षाकर्मीको।
हजुर, सुरक्षाकर्मीका श्रीमतीहरूलाई देख्दा मलाई यति रु रु लाग्थ्यो। बिचरा 6 महिनाका बच्चा च्यापेर आउँथे, 16-18 वर्षका केटीहरू है विधवा भएर आउँथे।
त्यति दुःख पाएका यी पुलिसहरूलाई न प्रजातन्त्र आएर केही भयो, न गणतन्त्र आएर केही भयो। यिनीहरूको काम त जहाँ गयो भने यहाँ लट्ठी खाने, लट्ठी हान्ने, जनताको चाहिँ नि गाली खाने मात्रै हो।
सुरक्षाकर्मीहरू त आफ्नो जागिर हो, आफ्नो जिम्मेवारी पुरा गर्ने क्रममा हुनुहुन्छ भन्न खोज्नु भएको होइन।
त्यही त। हजुर,
तपाईँ चाहिँ अशक्त पनि हुनुहुन्छ, तपाईँ यो अवस्थामा चाहिँ कसरी आइपुग्नुभयो?
म यो हुलचेयरमै आएँ।
व्हिलचेयरमा हुनुहुन्छ। तपाईँलाई चाहिँ कहिले यस्तो व्हिलचेयर कहिलेबाट प्रयोग गर्नु पर्यो?
म 47 सालदेखि दुर्घटना भयो, 47 सालमा दुर्घटना भयो, गाडीले हान्यो।
कसरी यस्तो अवस्थामा पुग्नुभयो?
त्यो बेला चाहिँ नि हस्पिटलको गल्तीले गर्दाखेरि म यस्तो भएँ क्या।
ए, केमा दुर्घटनामा पर्नु भएको थियो?
मलाई म साइकलमा जाँदै थिएँ, पशुपति जान लागेको थिएँ, ल्यान्ड क्रुजर आएर हानिदियो अगाडिबाट।
ए, त्यस्तो भएर तपाईँ अहिले व्हिलचेयरमा हिँड्नुपर्छ र पनि देश र जनताका लागि भ्रष्टाचार र व्यक्तिका विरुद्ध भनेर यहाँ विरोध प्रदर्शनमा सहभागी हुनुहुन्छ
होइन, देश रहेन, हामी बाध्य हो। र अर्को एउटा कुरा के भने, हामीले पहिल्यैदेखि पढेको है, अब धर्म रक्षति रक्षित, हामीले धर्मको रक्षा गरौँ भने धर्मले हामीलाई रक्षा गर्छ क्या। अब यहाँ त देशमा त धर्मै भएन बाबा। जुन देशमा 94% हिन्दू छन् त्यो देशमा चाहिँ किन धर्मनिरपेक्ष भयो?
भन्ने तपाईँको प्रश्नको लागि पनि आउनुभयो। हस्, यहाँलाई धेरै धन्यवाद।
यो पनि हो। धन्यवाद।
दर्शकहरू, यतिखेर प्रदर्शन जारी छ। यहाँ चाहिँ प्रदर्शनकारीहरू हाम्रो बाटो नछेक भन्दै निषेधित क्षेत्र भनेर जुन राखिएको छ, बार राखिएको छ नेपाल प्रहरीद्वारा, त्यहाँनिर चाहिँ एक खालको नोकझोक चलिरहेको छ कि हामीलाई अगाडि बढ्न दिनुहोस् भनेर प्रदर्शनकारीहरूले प्रदर्शन गरिरहनु भएको छ भने नेपाल प्रहरीले माइकिङ मार्फत यसभन्दा अगाडि चाहिँ निषेधित क्षेत्र हो भन्दै यहाँ रोक्ने काम गरिरहनु भएको छ।
हेलो हेलो हेलो, युवाहरूसँग सुन्नु न एकछिन, एकछिन सुन्नु न, एउटा कुरा भन्छु कि उहाँहरूलाई म एउटा कुरा भन्न चाहन्छु कि गिरिवान त्यो छोडिदिनु,
दर्जनौँको सङ्ख्यामा पत्रकार मित्रहरू पनि यहाँ यस प्रदर्शनलाई रिपोर्टिङ गर्नका लागि उपस्थित हुनुहुन्छ। तपाईँ देख्न सक्नुहुन्छ जताततै क्यामेराहरू लागिरहेका छन्।
होइन, हामी सत्यको लागि लड्ने मान्छे हो।
भ्रष्टाचारीहरू बस्ने, मन्त्री भ्रष्टाचारलाई बनाउने, जनताले नाक उठाउँदा, जनताले आवाज उठाउँदा नेपाल प्रहरीलाई लगाएर हामीमाथि दमन गर्ने यो कदापि पनि स्वीकार्य हुने छैन।
अहिले यो देशमा जम्मा युवाहरू भनेको धेरै छैन, धेरै युवा, तर हामीले 10 लाख युवाले पनि नि बालुवाटार घेर्दा हामीलाई 2 मिनट पनि लाग्दैन क्या। प्लस तपाईँहरूले हाम्रो दाजुभाइ हो, मेरो दाजुभाइ पनि आर्मी पुग्यो म पनि उनीहरूलाई सम्झाउँछु र तपाईँलाई भन्छु, तपाईँले जो दमन गर्नुहुँदैछ हामीलाई त्यो राम्रो स्थिति छैन, तपाईँले बुझेर गर्नु होला, राम्रोसँग बुझ्नु होला।
यी प्रहरी साथीहरू पनि एक दिन हाम्रै पक्षमा आउनेछन्। हामीले नेपाललाई न श्रीलङ्का न बङ्गलादेश दुवै बनाउन चाहेका होइनौँ। हामी नेपाललाई नेपाल जस्तो बनाउन चाहेका हौँ।
तपाईँ जताको कतिका फेस हामीले मजाले देखेको छौँ होला नि, बाटोमा फेस हुन्छ होला नि तपाईँहरूको, होइन र?
नेपालको जुन स्वाभिमान छ, नेपाली जनताको जो आशा भरोसा विश्वास छ, त्यसलाई कायम राख्नका निम्ति भ्रष्टाचारीहरूलाई उन्मूलन गर्ने यो सरकारका विरुद्धमा जुन सरकार होस्, केपी ओली भनेको नेकपा एमालेको मात्र भित्ता होइन, केपी ओली भनेको अहिले नेपालको प्रधानमन्त्री भएका कारणले 3 करोड नेपाली जनताले आवाज उठाउन पाउँछ।
हामीले त माया भनिरहेको केही हुँदैन नि त। छोड्नु मिल्दैन, त्यति यहाँबाट छिर्न मिल्दैन तपाईँको गाडीहरू कसरी हामी पर्छ बालुवाटार?
यति कुरा याद गरेर विचार गरेर राखे हुनेवाला छ।
एक एक बाटो थाहा छ हामीलाई। तपाईँहरू दमन नगरेर देखाउनु न, बालुवाटारले त हामी कस्तो थिच्छौँ नि, तपाईँलाई थाहा पनि हुँदैन क्या।
आफ्नो विचार राख्ने क्रममा प्रदर्शनकारीहरू हुनुहुन्छ।
मुसा भन्छ नि एउटा सिओले दुनियाँ नुन तेल सब किन हाम्रो देशमा हुँदैन उत्पादन? हामीले गर्न जाने छैनौँ, हामीलाई दिनुभएको छ तपाईँहरूले। भ्रष्टाचार गर्नेले मजाले पिच बनायो भन्ने, मजाले पैसा खाने ठेकदारहरू, अनि हामी जनता चाहिँ उसको हामीले लोन हामीले पनि त पढ्नुपर्छ, हामीले पनि। तपाईँले पनि जारकी कतिलाई त घुस पनि दिनुभयो होला, मलाई लाग्छ है त्यस्तो। तर नदिए झन् राम्रो, नदिनु।
नेपाल प्रहरीले उतातर्फ तपाईँहरू जाँदै गर्दाखेरि रोक्नुभयो र चाहिँ भागाभग स्थिति भयो। के भन्न चाहनुहुन्छ?
म यो यसमा त मलाई एउटा के भन्नु छ भने नि, पहिला हामीले 2047 सालमा बहुदल ल्यायौँ होइन, त्यति बेला पनि पीडित हुने भने यही सिपाहीहरू हुनु क्या, सिपाही जस्तो इन्सपेक्टरदेखि मुनिका सिपाहीहरू बिचरा अर्डर मान्नुपर्छ, उनीहरू त ल एन्ड अर्डरमा चल्ने हो। यिनीहरूलाई त मेरो भन्नु केही पनि छैन। देखाएको छु कि यिनका श्रीमतीहरू 6 महिनाका बच्चा बोकेर, 1 वर्षका बच्चा बोकेर, कोही सासू ससुरासँगै लिएर पैसा मौका पैसा लिन आउँथे क्या। यो सरकारले युद्धमा भनौँ, यो जनयुद्धमा 47 सालपछिको जनयुद्धमा जुन चाहिँ नि सहरी सरकारी प्रहरी सैनिकहरू घाइते भए नि, यिनका श्रीमतीहरूलाई देख्दा मलाई अझ पनि रु रु लाग्छ क्या। म यिनीहरूलाई पैसा बाँड्थेँ क्या।
सुरक्षाकर्मीको
हजुर हजुर, सुरक्षाकर्मीका श्रीमतीहरूलाई देख्दा मलाई यति रु रु लाग्थ्यो। बिचरा 6 महिनाका बच्चा च्यापेर आउँथे, 16-18 वर्षका केटीहरू है विधवा भएर आउँथे। त्यति दुःख पाएका यी पुलिसहरूलाई न प्रजातन्त्र आएर केही भयो, न गणतन्त्र आएर केही भयो। यिनीहरूको काम त जहाँ गयो भने यहाँ लट्ठी खाने, लट्ठी हान्ने, जनताको चाहिँ नि गाली खाने मात्रै हो।
सुरक्षाकर्मीहरू त आफ्नो जागिर हो, आफ्नो जिम्मेवारी पुरा गर्ने क्रममा हुनुहुन्छ भन्न खोज्नु भएको होइन।
त्यही त। हजुर,
तपाईँ चाहिँ अशक्त पनि हुनुहुन्छ। तपाईँ यो अवस्थामा चाहिँ कसरी आइपुग्नुभयो?
म यो हुलचेयरमै आएँ।
व्हिलचेयरमा हुनुहुन्छ।
तपाईँलाई चाहिँ कहिले यस्तो व्हिलचेयर कहिलेबाट प्रयोग गर्नु पर्यो?
म 47 सालदेखि
कसरी यस्तो अवस्थामा पुग्नुभयो?
दुर्घटना भयो, 47 सालमा दुर्घटना भयो, गाडीले हान्यो। त्यो बेला पनि हस्पिटलको गल्तीले गर्दाखेरि म यस्तो भएँ क्या।
ए, केमा दुर्घटनामा पर्नु भएको थियो?
मलाई म साइकलमा जाँदै थिएँ, पशुपति जान लागेको थिएँ, ल्यान्ड क्रुजर आएर हानिदियो अगाडिबाट।
ए, त्यस्तो भएर तपाईँ अहिले व्हिलचेयरमा हिँड्नुपर्छ र पनि देश र जनताका लागि भ्रष्टाचार र व्यक्तिका विरुद्ध भनेर यहाँ विरोध प्रदर्शनमा सहभागी हुनुहुन्छ
होइन, देश र होइन हामी बाँच्ने हो। र अर्को एउटा कुरा के भने हामीले पहिल्यैदेखि पढेको है, अब धर्म रक्षति रक्षित, हामीले धर्मको रक्षा गरौँ भने धर्मले हामीलाई रक्षा गर्छ क्या। अब यहाँ त देशमा त धर्मै भएन। बाबा जुन देशमा 94% हिन्दू छन् त्यो देशमा चाहिँ किन धर्मनिरपेक्ष भयो?
भन्ने तपाईँको प्रश्नको लागि पनि यहाँ आउनुभयो। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
त्यो पनि धन्यवाद।
दर्शकहरू, यतिखेर प्रदर्शन जारी छ। यहाँ चाहिँ प्रदर्शनकारीहरू हाम्रो बाटो नछेक भन्दै निषेधित क्षेत्र भनेर जुन राखिएको छ, बार राखिएको छ नेपाल प्रहरीद्वारा, त्यहाँनिर चाहिँ एक खालको नोकझोक चलिरहेको छ कि हामीलाई अगाडि बढ्न दिनुहोस् भनेर प्रदर्शनकारीहरूले प्रदर्शन गरिरहनु भएको छ भने नेपाल प्रहरीले माइकिङ मार्फत यसभन्दा अगाडि चाहिँ निषेधित क्षेत्र हो भन्दै यहाँ रोक्ने काम गरिरहनु भएको छ।
हेलो हेलो हेलो, युवाहरू सुन्नु न एकछिन, एकछिन सुन्नु न, एउटा कुरा भन्छु कि उहाँहरूलाई म एउटा कुरा भन्न चाहन्छु कि गिरिबन्दी त्यो छोडिदिनुहोस्,
दर्जनौँको सङ्ख्यामा पत्रकार मित्रहरू पनि यहाँ यस प्रदर्शनलाई रिपोर्टिङ गर्नका लागि उपस्थित हुनुहुन्छ। तपाईँ देख्न सक्नुहुन्छ जताततै क्यामेराहरू लागिरहेका छन्।
40 घन्टा आन्दोलन गर्न आएको होइन हामी सत्यको लागि लड्ने मान्छे हो।
भ्रष्टाचारीहरू बस्ने, मन्त्री भ्रष्टाचारलाई बनाउने, जनताले माग उठाउँदा, जनताले आवाज उठाउँदा नेपाल प्रहरीलाई लगाएर हामीमाथि दमन गर्ने यो कदापि पनि स्वीकार्य हुने छैन।
अहिले यो देशमा जम्मा युवाहरू भनेको धेरै छैन, धेरै युवा, तर हामी 10 लाख युवाले पनि नि बालुवाटार घेर्न हामीलाई 2 मिनट पनि लाग्दैन क्या। बस तपाईँहरू पनि हाम्रो दाजुभाइ हो, मेरो दाजुभाइ पनि आर्मी पुलिसहरू छन्, म पनि उनीहरूलाई सम्झाउँछु र तपाईँहरूलाई भन्छु, तपाईँले जो गर्नु हुँदैछ हामीलाई त्यो राम्रो उचित छैन, तपाईँले बुझेर गर्नु होला, राम्रोसँग बुझ्नु होला।
यी प्रहरी साथीहरू पनि एक दिन हाम्रै पक्षमा आउनेछन्। हामीले नेपाललाई न श्रीलङ्का न बङ्गलादेश दुवै बनाउन चाहेका होइनौँ। हामी नेपाललाई नेपाल जस्तो बनाउन चाहेका हौँ।
तपाईँ कतिका फेस हामीले मजाले देखेको छ होला नि, बाटोमा भेटेको पनि हुन्छ होला नि तपाईँहरूको, होइन र?
नेपालको जुन स्वाभिमान छ, नेपाली जनताको जो आशा भरोसा विश्वास छ, त्यसलाई कायम राख्नका निम्ति भ्रष्टाचारीहरूलाई उन्मूलन गर्ने यो सरकारका विरुद्धमा जुन सरकार होस्, केपी ओली भनेको नेकपा एमालेको मात्र भित्ता होइन।
हामीले त नराम्रो भनिरहेको केही हुँदैन नि त। त्यो छोड्नु मिल्दैन तपाईँहरूले, मिल्दैन, छोड्नु मिल्दैन, त्यति बाटो
केपी ओली भनेको अहिले नेपालको प्रधानमन्त्री भएका कारणले 3 करोड नेपाली जनताले आवाज उठाउन पाउँछ।
यहाँ छिर्न मिल्दैन नेपाली नागरिकले, कसरी हामी अड्किन्छ बालुवाटार?
यति कुरा याद गरेर विचार गरेर राखे हुनेवाला छ।
होइन, हामी बालुवाटार जिल्ला थाहा एक एक बाटो थाहा छ हामीलाई। तपाईँहरू नगर्ने नगरेर देखाउनु न, बालुवाटारको त हामी कस्तो खिचाउने तपाईँलाई थाहा पनि हुँदैन क्या।
आफ्नो विचार राख्ने क्रममा प्रदर्शनकारीहरू हुनुहुन्छ।
मुसा भन्छ नि एउटा सिओले दुनियाँ नुन तेल सब किन हाम्रो देशमा हुँदैन उत्पादन? हामीले गर्न जाने छैनौँ, हामीलाई दिनुभएको छ तपाईँहरूले। भ्रष्टाचार गर्नेले मजाले पिच बनायो भन्ने, मजाले पैसा खाने ठेकदारहरू, अनि हामी जनता चाहिँ उसको हामीले लोन हामीले पनि त पढ्नुपर्छ, हामीले पनि। तपाईँले पनि जारकी कतिलाई त घुस पनि दिनुभयो होला, मलाई लाग्छ है त्यस्तो। तर नदिए झन् राम्रो, नदिनु होला।
को परिवर्तन चाहन्छ ती नेपालीहरूलाई चाहिँ यहाँका दलालहरूले बेचिसकेका छन्, विदेशमा छन्, मजदुरीमा छन्। जहाँ यहाँ यस्ता छन् कि केही सङ्ख्यात्मक रूपमा झोले झ्याम्टेर त्यहाँका दलाली नेताहरू छन् केही सङ्ख्यामा नेपाल र त्यसका आसेपासेहरू छन् र सबै दलमा बाँधिएका व्यक्तिहरू मात्रै छन् र सङ्ख्यात्मक रूपमा परिवर्तन चाहने स्वतन्त्र व्यक्तिहरू कमै मात्रै छन्।
किनकि उहाँ त केपी ओलीले उहाँ नै भन्नु आएन र 5 वर्षसम्म चाहिँ अगर उसलाई थुन्न सक्छ भने थुन्नुहोस्, नसुन्न सक्छ भने त्यसको रद्दाबद्दा हुन्छ भन्यो होइन र? त्यही भनेको होइन उहाँ केपी सरले। कसरी हुन्छ त्यो? देशभरि अहिले 30-35 वर्ष उहाँहरूले खानुभएको छ, म 29 वर्षको भएँ, म आफ्नो ठाउँमा एउटा जागिर गर्न पाउँदिनँ, कुनै ठाउँमा गएँ भने म जागिर गर्न पाउँदिनँ। किन थाहा छ? सेलेरी उस्तै छैन, युवा कहाँ बस्छ त यहाँ? 10,000को सेलेरीमा हामीलाई काठमाडौँ बसेर 10,000 रुपियाँ त हामी भाडा तिर्छौँ महिनाको, कसरी बस्ने हामी यहाँ? कसरी जागिर आन्दोलनमा के जागिर गर्नको लागि हामी आयो र? होइन नि, हामी आफ्नो देशको लागि आयो, देशको लागि आयो, देशको लागि बोल्छौँ, देशको लागि मर्न पनि तयार छौँ हामी। बस हाम्रो त्यति नै हो भनाइ। डर छैन, एक पनि डर छैन। मैले त भने त उहाँहरूलाई, तपाईँहरू पनि त मेरो दाजुभाइ हो, किन मेरो दाजुभाइ होइन र? तपाईँहरू मेरो दाजुभाइ होइन?
प्रहरी भाइहरू भन्नुहुन्छ, तपाईँहरू नहोला, कोही कोही जुनियर भाइहरू हुन्छ नि, उनीहरूले भन्नुहुन्छ हाम्रो 22,000 तलबले काठमाडौँमा श्रीमती ल्याएर बस्नु पर्यो भने कोठामा खाना पुग्दैन भनेर भन्नुहुन्छ। आज हरेक शिक्षकहरू छोडेर विदेश किन गइरहेका छन्? आज कोही युवा नेपालमा किन बस्न चाहँदैन? कोही युवा किन विदेश चाहन्छ? +2 पढ्ने भन्ने बित्तिकै आइएल्स गर्नका निम्ति, +2 पढ्ने भन्ने बित्तिकै पिटी गर्नका निम्ति किन उनीहरू +2 पढिरहेका छन्? यो सबको जिम्मेवार बालुवाटार हो, यो सबैको जिम्मेवार सिंहदरबार हो। यो छ भने त्यो बालुवाटारभित्र छ, त्यो शीतल निवासभित्र छ, त्यो संसद भवनभित्र छ। त्यसैले तिनीहरू सुरक्षा गर्न लायक छैनन्, तिनीहरू स्यालु टान्न लायक छैनन्।
तिनीहरूलाई कठालो समातेर सडकमा घिसार्न लायक छन् तिनीहरू, जसले तपाईँ हामीलाई दुखी बनाएका छन्, जसले तपाईँ हामीलाई रुवाइरहेका छन्, आलिशान जिन्दगी बाँचिरहेका छन्। तपाईँले देख्नुभयो होला, तपाईँले उभिनु भएको छ, तपाईँको एकजना प्रहरी साथी घाइते भएका थिए, अस्ति अन्नपूर्ण न्युरोमा उपचार गरिरहेका थिए, उनकी श्रीमती रोइरहेकी थिइन् मेरो श्रीमानलाई राम्रो उपचार भएन भनेर। आखिर के का निम्ति हामी उनीहरूलाई सुरक्षा प्रदान गरिरहेका छौँ? कोही युवा तपाईँले हेर्नुभयो भने वीर हस्पिटलमा उनीहरूका निम्ति तपाईँको चाहिँ राम्रो उपचार हुँदैन। टिचिङमा जाउँ त्यो लापरवाही छ। अस्ति भुटानी शरणार्थी काण्डकी नाइकेनी, भुटानी शरणार्थी काण्डकी उनी उपचार गर्न जाँदाखेरि उनको बोसोको अपरेसन गर्न पर्दाखेरि उनको चाहिँ कोलेस्ट्रोल नाप्न उनी भारत जानुपर्ने। तपाईँ हामीलाई राम्रो एक्सरे मेसिन नहुने, हाम्रो हस्पिटलमा सिटामोल नहुने। आज तपाईँले देख्नुभएको छ को भ्रष्टाचारलाई औपचारिक रूपमा उनीहरूले संस्थागत गर्दैछन्, 5 वर्ष हदम्याद लागू गर्दैछन्। उनीहरूले भनेका छन्, अब उनीहरूले के भनिरहेका छन् भने हामीलाई भ्रष्टाचार गर्न पुग्यो, हामीलाई पुग्यो, पर्याप्त भयो, हामीले जति सक्यो गरिसक्यौँ, स्विस ब्याङ्कमा पैसा जम्मा गरिसक्यौँ, अब 5 वर्ष हदम्याद ल्याउँछौँ। 5 वर्ष भ्रष्टाचार गरेको म्याद चुक्यो भने कारबाही नलाग्ने कुरा, अनुसन्धान नहुने कुरा, कानुन नलाग्ने कुरा बनाउँछु भन्दैछन्। हामीले भनेका छौँ, तपाईँहरू प्रहरी साथीहरूलाई थाहा छ, कुनै ज्यानमारा छ भने, कुनै अपराधी छ भने 20 वर्षपछि पनि तपाईँहरू समात्नुहुन्छ। तस्करी गर्ने, नेपाली जनतालाई विदेशमा बेच्ने कोही मान्छेलाई चाहिँ 5 वर्षमा छुट हुनुपर्ने।